पूर्व संविधान सभाका ठूला दलका ठूला नेताहरू देश बिगारेको दोष बोक्दा बोक्दा हैरान जस्तो देखिन्छन्। उनीहरू चुनावको कुरा गर्छन्, तर कसको नेतृत्वको सरकारले चुनाव गराउने भन्ने कुरामै असहमत भएर 6 महिनाको समय बितिसकेको छ। तिनै ठूला दलका तन्नेरी नेताहरू चाहिँ अहिले के गर्दैछन् त? राजनीतिको यो उकुस मुकुसबाट देशलाई निकाल्न ती युवा नेताहरूसँग कुनै उपाय छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। राष्ट्रपति 3 सातादेखि सहमतिमा नयाँ सरकार गठन गर्न दलहरूलाई म्याद थप गर्दै बसिरहेका छन्, तर राजनीतिक रूपमा बन्धक देखिएको देशले तुरुन्तै निकास पाउने बाटो अझै प्रष्ट भइसकेको छैन। देशलाई अनिर्णयको बन्दीबाट निकाल्न युवाहरूसँग भएको उपायबारे बहस गर्न आज हामीसँग हुनुहुन्छ ए नेकपा माओवादीका नेता देवी खड्का, नेपाली काङ्ग्रेसका नेता गगन थापा र एमालेका नेता योगेश भट्टराई। अनि राजधानीको यो हलमा तयार हुँदै गरेको आजको बहसमा करिब 50 जना सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ। देवीजी, म तपाईँबाट सुरु गरौँ। त्यसको विभिन्न ठाउँमा जाँदाखेरि मानिसहरूले मसँग के भने भने राष्ट्रपतिले म्याद थपिरहने, दलका नेताहरू चाहिँ सहमति सहमति मात्रै भनिरहने, त्यो सुन्दा वाक्क भयौँ उनीहरूले मलाई भने। तपाईँलाई पनि त्यस्तो यो अवस्था देख्दा दिक्क लागेको छ कि छैन?
दिक्क समाजले जे अनुभूति गरेको छ, समाजको एउटा प्रतिनिधि पात्रले त्योभन्दा फरक अनुभूति गर्न सक्दैन। जनता एक खालको दिगदारीमा छन्, म पनि त्यो अनुभूतिबाट फरक छैन। यद्यपि यो समस्याबाट कसरी उम्कने भन्ने विषय चाहिँ समाज अथवा अलिकति अगुवा प्रतिनिधिले को दायित्वभित्र पर्दछ। जनतालाई पनि राम्रोसँग थाहा छ कि कमिटीगत खालको चाहिँ निर्णय र पार्टीभित्रै एक खालको लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ निर्णय गर्ने हुन्थ्यो भनेदेखि नेपालको राजनीतिक अवस्था अहिलेको अवस्थामा रहँदैन थियो। त्यसो भएको कारणले गर्दा हामीले सुझाव दिने र जनताका आवाजहरूलाई नेताहरू समक्ष लैजाने भूमिकामा मात्रै सीमित छौँ अहिले हामी। त्यसर्थ यसलाई सक्रिय गराउनुपर्छ भन्नुहुन्छ यहाँहरूले, युवा नेता भएको हुनाले गर्दाखेरि त्यो म पनि बोध गर्दछु। तर मुख्य कुरो भनेको चाहिँ मुख्य दलका मुख्य राजनीतिक लिडरहरूको बिचमा एक खालको थोरै केही त्यागी भावसहितको र यो यथास्थितिलाई तोडेर अगाडि बढ्ने एक खालको समर्पण।
त्यो त्यागी भाव तपाईँलाई बोध भएको भाव तपाईँले आफ्नो नेताहरूलाई भन्नुहुन्छ कि भन्नुहुन्न?
म नेताहरूलाई भन्छु पटक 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 भन्छु, अहिलेको अवस्था कस्तो छ भने नसुन्ने होइन सुन्ने पनि हो, तर सुनेर पनि एउटाले मात्रै सुनेर अर्थ हुने अवस्था पनि छैन।
उहाँहरूले के गर्नुहुन्छ? सुन्दैनन् हो? त्यसो भएदेखि
मलाई लाग्छ अब चाहिँ जनताले यतिन्जेल धैर्यता साध्यो एक ढङ्गले, अब यही अवस्था रहँदैन। त्यसो हुँदा अलि छिटो नेताहरूले यो कुरो बुझ्नुपर्छ र हामीले त्यसलाई
तपाईँ आफू चाहिँ अझै पनि धैर्य भइरहने अवस्था छ कि अब त्यसको बाँध फुट्न लागिसकेको हो?
यही अवस्थाबाट चाहिँ धैर्य भएर बस्न सक्ने अवस्था छैन। किनभने यो बिचमा म जनताको बिचमा गएँ, खास गरी मेरो आफ्नो गृह जिल्ला क्षेत्रको जनताको बिचमा गएँ। जनताको चाहना यस्तो छैन र मूलत अहिले भइराखेको राजनीतिक उपलब्धिलाई संस्थागत विकास गर्ने र त्यस पछाडि आर्थिक सामाजिक रूपान्तरणमा जो नेतृत्व अगाडि बढ्छ त्यसलाई सघाएर जानुपर्छ भन्ने खालको एउटा आम भावना जनताको बिचमा चाहिन्छ।
भनेपछि त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी भन्ने छैन, त्यसो भए जनताको धारणा चाहिँ हो।
तल्लो स्तरमा जनता मात्रै होइन, राजनीतिक सङ्गठनकै मान्छेहरूको बिचमा पनि त्यो छैन।
त्यसो भए गगनजी, राजनीतिको कुरा सुरु गर्दा आशाभन्दा निराशा बढी भएको देवीजीको धारणा प्रष्टै बुझ्न सकिन्छ जनतामा। अब न कुनै निर्णय छ न कुनै निकास, सधैँको यो उकुस मुकुसबाट देशलाई निकाल्न तपाईँ युवा नेताहरूले चाहिँ केही गर्ने अवस्था छ कि छैन अहिले?
जति अवस्था छ त्यति हामी गरि नै रहेका छौँ। तिनवटा तहमा काम गर्ने हो यतिखेर हामीले। एउटा सबै पार्टीका शीर्ष नेताहरू काठमाडौँका बैठकहरूमा सीमित रहँदै गर्दा र बैठकले कुनै निष्कर्ष नदिरहेको अवस्थामा उहाँहरूलाई देख्दा पनि जनता चाहिँ आक्रोशित र निराश भइरहेको अवस्थामा हामी यतिखेर सबै दलका हामीहरू नै हौँ जो जनताको बिचमा गइरहेका छौँ र अझै पनि त्यो निराशालाई ले अतिवादको बाटोतर्फ लिएर नजाओस् भनेर उहाँहरूको बिचमा जाने, केही कुराहरू गर्ने, उहाँहरूको कुरा सुन्ने, काठमाडौँ लिएर आउने। हामी आफ्नो पार्टीका नेताहरू त नभए सबै काठमाडौँमा हुनुहुन्छ, एउटा यो। दोस्रो होइन,
लिएर त आउनुहुन्छ, त्यो लिएर आएको कुरा नेताहरूलाई भन्न पाउनुहुन्छ कि पाउनुहुन्न, सुन्छन् कि सुन्दैनन्?
लिएर आएको कुरा भनिरहेका छौँ, त्यसका केही प्रभाव होला, तर जति पर्नुपर्ने हो त्यो छैन, एउटा। दोस्रो, आफ्नै पार्टीभित्र काम गर्ने। यो बेलामा जस्तो नेपालमा निर्वाचनभन्दा अरू कुनै पनि विकल्प छैन। निर्वाचनका लागि पार्टीले जुन हाम्रो आफ्नो पार्टीले गरेको निर्णयहरू होला, कतिपय सन्दर्भमा पार्टीको निर्णयलाई बाट पछाडि फर्कनुपर्ने वा अलिकति निर्णयलाई फेर्नुपर्ने अवस्था आयो भने पनि देशको निकासका निम्ति पार्टीले यो बाटो समात्नुपर्छ है भनेर त्यो पार्टीभित्र अलोकप्रिय कुरा होला, त्यसले आफूलाई व्यक्तिगत रूपमा क्षति पनि पुग्ला, तर यो गर्नुपर्छ है भनेर पार्टीभित्र भन्ने, पार्टीभित्र घचघचाउने दोस्रो काम यो हो। तेस्रो काम योगेश दाई हामीहरू लगायत थुप्रै पार्टीका हामी साथीहरू छौँ जो निरन्तर रूपमा हामीहरू बस्छौँ, विभिन्न विकल्पहरूमा छलफल गर्छौँ, सामूहिक रूपमा पार्टीका नेताहरूलाई भेट्छौँ। यसका बारेमा हामी धेरै बाहिर हल्ला गर्दैनौँ तर भेट्छौँ उहाँहरूलाई। हामी बन्द कोठाभित्र हामीले जति जे जे कुराहरू भन्नुपर्ने हो त्यो कुराहरू भनिरहेका छौँ, विकल्पहरू सुझाइरहेका छौँ। बरु हामीले तपाईँहरूको काम केही गरिदिनु पर्नेछ भने भन्नुहोस्, क्षति हामी बेहोर्न तयार छौँ, अलोकप्रिय हुन हामी तयार छौँ, बाहिर खेप्न हामी तयार छौँ, तपाईँहरूलाई केही नहुने गरिकन पनि हामी त्यसलाई जोगाएर लिएर जान्छौँ भन्ने कुराहरू भनिरहेका छौँ। तर यो सबै कुराबाट
तपाईँहरूले जति भन्दा पनि नसुन्ने नेताहरू के उहाँहरूको कान गैँडाको छालाले बनेको छ हो?
दुईटा कुरा होला। एउटा पार्टीभित्रको जुन जुन जिम्मेवारीमा उहाँहरू हुनुहुन्छ, सायद त्यो जिम्मेवारीको कोणबाट हेर्दै गर्दा हामीले देखेको भन्दा फरक कुराहरू देखिरहेको हुनसक्छ, एउटा। दोस्रो, मलाई व्यक्तिगत रूपमा के लाग्छ भने हामीले भनेको कुराहरू गर्नका निम्ति साहस चाहिन्छ। त्यो साहस भनेको के हो भने मैले यो निर्णय गर्दै गर्दा यसको सबैभन्दा ठुलो क्षति मैले बेहोर्नुपर्ने हुनसक्छ, तर यसले मेरो पार्टीलाई, यो सिङ्गो प्रक्रियालाई, मुलुकलाई फाइदा पुर्याउँछ भन्ने अवस्थाहरू आउँछ। मलाई लाग्छ हामीहरू सजिलै त्यो निर्णय गर्न तयार हुन्छ। म सहजतापूर्वक त्यो कुरालाई स्वीकार गर्छु। म भनेको मेरो पुस्ताको साथीहरूको हामी एउटै साझा अनुभूति गर्छौँ भन्ने ठानेर भन्दैछु। त्यो साहस गर्ने कुरा चाहिँ जाँदो रहेछ। एउटा निश्चित उमेरमा पुगिसके पछाडि एउटा पुस्ता, म सिङ्गो पुस्तालाई भन्छु, सायद हामी पनि भोलि त्यही ठाउँमा पुग्छौँ। के हुँदो रहेछ भने त्यो क्यालकुलेसनहरू हुन्छ। क्यालकुलेसनहरू हुँदै गर्दा यो कुरा त ठिक हो, तर यसले मलाई कहाँनिर पुऱ्याउँछ, यसले यसको परिणाम या पुग्दै गर्दाखेरि यसले मलाई चाहिँ कहाँनिर पुऱ्याउँछ भनेर हिसाब किताब आफैबाट सुरु गरेर आफैमा टुङ्गिए पछाडि त त्यो हिँड्ने आँटै आउँदैन। ठ्याक्क गरेर गयो भने त के हुन्छ, बाटो देशले निकास त पाउँछ, तर आफूले ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ। त्यो साहस गर्ने त्यो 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 चाहिँ मैले त्यो देखिनँ।
त्यही साहस नभएरै हो त योगेशजी अहिले केही हुन नसकेको।
हाम्रो नेपाली समाज दुनियाँको प्रभावले अथवा आफ्नै कारणले पनि जुन स्तरमा यो रूपान्तरण भइरहेको छ, यो पुनर्संरचित भएर चाहिँ अगाडि बढिरहेको छ, त्यसको तुलनामा पार्टीको नेतृत्व, पार्टी सञ्चालन प्रक्रिया, त्यसको चाहिँ निर्णय गर्ने प्रक्रियाहरू, त्यसमा तुलनात्मक हिसाबले त्यसमा बदलाव आइरहेको छैन। जसले गर्दा के छ भने पार्टी सञ्चालन, नेतृत्वको चिन्तन र यो समाजको गतिशीलता र अपेक्षाबीच ठुलो अन्तर्विरोध छ। आजको नयाँ पुस्ता जुन ढङ्गले आइरहेको छ, यो नयाँ पुस्तालाई 7 सालको क्रान्तिको अथवा 46 सालको क्रान्तिको त्यो वीरगाथा सुनाएर मात्रै यसले चित्त बुझाउनेवाला छैन। त्यसो भएको हुनाले
त्यसो हो भने योगेशजी यो नयाँ पुस्ताले नै अब हामी केही गर्छौँ भनेर दाबी गर्न मिल्दैन कि कुरेरै कहिले पालो आउला नेतृत्वको वा निर्णय गर्ने ठाउँको भनेरै बस्नुपर्ने हो?
भने यसको पनि एउटा के हुन्छ भने तपाईँको मार्क्सवादले के भन्छ भने वस्तुगत अवस्था र आत्मागत अवस्था भन्छ। कहिलेकाहीँ तपाईँले वस्तुगत अवस्था तयार नहुँदै पनि सोचाइ राख्न सक्नुहुन्छ र त्यो ढङ्गले तपाईँले काम गर्नुभयो भने तपाईँ असफल हुनुहुन्छ।
अब तपाईँको बादले त्यो भन्ला, तर योगेशजी अब अघि भर्खर देवीजीले गाउँको कुरा गर्नुभयो, तपाईँ पनि पुग्नुभयो होला, गगनजी पनि पुग्नु भएको छ, कति नेपाली पुगेका छन् गाउँ गाउँमा।
तपाईँको के छ भने
यो राजनीतिको अहिलेको प्रक्रियादेखि त्यति सन्तुष्ट मानिसहरू भेटिन्नन्। सायद तपाईँले त्यही दिगदारी भएर होला अहिलेको निकासका लागि 6वटा फरक फरक उपाय भनेर तपाईँको आफ्नो पार्टीको बैठकमा प्रस्तुत पनि गर्नुभयो। अब तपाईँलाई लाग्दैन कि अब यो वस्तुगत भए पनि आत्मगत भए पनि परिस्थिति चाहिँ तयार भइसक्यो, अब हामी आफै अगाडि बढ्छौँ भन्ने अवस्था आयो जस्तो लाग्दैन?
म के ठान्छु भने यो सबै आवश्यकताले के देखाउँदैछ भने यदि आजको नेतृत्वले, आजको नेतृत्व भन्नाले पार्टी, मुख्य पार्टी एमाले होला, काङ्ग्रेस होला, माओवादी होला, अरू केही मुख्य पार्टी हुन्, यो मुख्य पार्टीको नेतृत्वले यो संवेदनशीलतालाई बुझेर निकास दिएन भने मलाई के लाग्छ भने मुलुकले केही दुःख पाउँछ, तर पार्टीहरूभित्र एउटा सकारात्मक पुनर्गठनको युग पनि सुरु हुन्छ मेरो विचारमा।
त्यो सकारात्मक पुनर्गठन अब नै सुरु गर्ने हो, त्यसमा चाहिँ तपाईँहरू जस्तो युवाहरूले अब केही गर्नुपर्छ भन्ने अवस्था आएको जस्तो चाहिँ लागेन त्यसमा तपाईँलाई?
त्यो मात्रात्मक हिसाबले भएको पनि छ, कतिपय कुराहरू प्रकट पनि हामी सेन्ट्रल कमिटीमा छौँ, गगनजी हुनुहुन्छ, देवीजी, हामी सबै छौँ। कतिपय नेताहरूका प्रस्तावहरू सेन्ट्रल कमिटीमा हामीले फेल गरेका छौँ। मलाई लाग्छ कि त्यो एउटा सेन्ट्रल कमिटीमा हामी एउटा क्रिटिकल ढङ्गले उपस्थित हुँदाखेरि चाहिँ नेताहरूका थुप्रै सोचहरू गलत साबित भएका छन्। त्यसले गर्दा मलाई लाग्छ कि त्यो नेतृत्व
त्यही भएर हो त तपाईँले अबको सरकारको नेतृत्व रामबहादुर थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभएको।
अनेकौँ विकल्पमध्ये एउटा हो। मैले त्यो किन
तर तपाईँले के देख्नुभयो त यो रामबहादुर थापामा त्यस्तो रामबाण जो बाबुराम र रामवरणले गर्न नसकेको?
होइन, हाम्रो पहिलो प्रस्ताव त अहिले पनि सुशील कोइराला नै छ हाम्रो पार्टीको प्रस्ताव, तर अनेकौँ विकल्पहरूमा जाँदा खास गरिकन पोलिटिक्समा स्पेस दिने कुरा हो। एउटा चाहिँ डेमोक्रेसीले सबैलाई स्पेस दिनुपर्दछ। जस्तो माओवादीको 10 वर्ष हिंसाको पछाडि पनि कता कता माओवादीले स्पेस नपाएर त्यो ठाउँमा पुग्या हो कि भन्ने आज हामी मूल्याङ्कन गरिरहेका छौँ भने अर्को कुनै शक्तिलाई फेरि त्यो ठाउँमा लानु हुँदैन। हामीले नेपाल फेरि अर्को 10 वर्ष 15 वर्ष हिंसा थाम्न सक्दैन। त्यस कारणले
भनेपछि जसले सशस्त्र सङ्घर्ष गर्छु भनेर भन्यो त्यसलाई चाहिँ सत्ता दिइहाल्ने हो त अब?
त्यो ढङ्गले पनि नसोचौँ। यो एउटा व्यवस्थापन हो, होइन? अब व्यवस्थापन हो, राजनीति भनेको सिद्धान्त दर्शन मात्रै होइन, यसले प्रबन्ध पनि गर्छ, व्यवस्थापन पनि गर्छ।
त्यसमा गगनजी, तपाईँले तपाईँको पार्टीको सभापतिलाई पार्टीले त प्रधानमन्त्रीको भावी उम्मेदवार भनेर प्रस्ताव गरिसकेको छ, तर तपाईँले चाहिँ यदि मैले निर्णय गर्ने हो भने नेपाली काङ्ग्रेसले अब सत्ताको नेतृत्व अहिले लिनु हुँदैन भनेर पनि भन्नुभयो सुनिन्छ। त्यसो भए रामबहादुर थापालाई प्रधानमन्त्री दियो भने निकास निस्किन्छ त?
होइन, यो कुरालाई अलिकति प्रष्ट बनाउन आवश्यक छ। यो बेलामा नेपालको निकासको एउटै उपाय भनेको वैशाखमा निर्वाचन गर्ने। त्यो निर्वाचन अझ मेरो त छुट्टै प्रस्ताव छ, समय भयो भने छलफल गरौँला। एकै दिनमा एउटा व्यक्तिले 3टा मत हाल्न पाउने, संविधान सभा छुट्टै, संसद छुट्टै, स्थानीय निकाय छुट्टै बनाउने निर्वाचन गर्ने र त्यसले नेपाललाई निकास दिन्छ। त्यसको मसँग आधारहरू छ, पछि छलफल गरौँला। मेरो दाबी के हो भने वैशाखमा निर्वाचन गर्ने कुरामा प्रचण्डजी तयार हुनुहुन्न। छल, कपट र षड्यन्त्र यो तिनवटा उहाँको विशेषताको रूपमा अहिले स्थापित भएका छन् र प्रचण्डको मस्तिष्कबाट अहिले नेपालको राजनीति चलिरहेको छ। एउटै कुरा सोच्नुपर्छ यो बेलामा पार्टी नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा वैशाखमा निर्वाचन गराउनु भनेकै प्रचण्डको योजना तुहाउनु पनि हो र नेपाललाई निकास दिनु पनि हो। प्रचण्डजीको योजना 2071 साल वैशाखमा निर्वाचन गर्ने हो। यो फुटेको पार्टीको मनोविज्ञानै यही हुन्छ कि एक वर्षमा कि यो फुटेको पार्टीलाई भित्तामा पुर्याउनु पर्यो कि जोड्नु पर्यो। त्यसैले कुनै पनि हालतमा वैशाखमा निर्वाचन गराउने हो भने वैशाखमा निर्वाचन गराउनलाई हामीले दाबी गऱ्यौँ सरकारको, तर हाम्रै दाबीमा टेकेर प्रचण्डजी निर्वाचन धकेलेको धकेले गर्नुहुन्छ भने त्यति त बुद्धि पुर्याउनु पर्यो नि। उहाँको हतियारले उहाँलाई हान्नुपर्छ। उहाँको हतियारले उहाँलाई हान्ने भनेको मैले त कतिसम्म भनेको भने प्रचण्डलाई प्रधानमन्त्री बनाऊँ, प्रचण्डलाई तर कुन शर्तमा भने निर्वाचन वैशाखमा गर्ने शर्तमा प्रधानमन्त्री बनाउने हो भने यो 71 सालसम्म निर्वाचन नगराउने एक प्रश्न छ। हेर्नुहोस्, माघ 20 गतेसम्म अधिवेशन उहाँहरूको छ। बाबुरामजी प्रस्तावक, नारायण काजीजी समर्थक भएर अधिवेशन सम्पन्न गर्ने, त्यसपछि आनन्दले निर्वाचन सारेर लिएर जाने, त्यो गुरु योजनाबाट मुलुकलाई निकाल्ने हो भने नेपाली कङ्ग्रेसले अरू दायाँमा केही सोच्नु पर्दैन, वैशाखमा निर्वाचनमा जाने। र मैले त अझ के भनेको भने
बाबुरामजी प्रधानमन्त्री हुँदै चाहिँ सम्भव छैन त्यसपछि चुनाव वैशाखमा?
म टोकिहाल्छु, छैन, यो मङ्सिरमा नभएको कुरा हामीले देखिसक्यौँ होइन, त्यस कारणले गर्दा छैन एउटा। दोस्रो कुरा के हो भने हामीले हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गऱ्यौँ। त्यो प्रस्ताव गर्न कसले भन्नुभयो? सबैभन्दा बढी प्रचण्डजीले भन्नुभयो। जबसम्म प्रस्तावित भएन तपाईँले पनि सोध्नुभयो, सबैले सोध्नुभयो, जब एउटा प्रधानमन्त्री उम्मेदवार तय गर्न नसक्ने भन्नुभयो। किनकि सबलाई के थियो, काङ्ग्रेसभित्र रडाको हुन्छ, सक्दैनन् यिनले भन्ने थियो। हामीले गऱ्यौँ भनेको जस्तै एक घन्टामा गऱ्यौँ। गर्न साथै के भन्यो, नयाँ शर्त, नयाँ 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 प्रस्तावहरू शर्तहरू लिएर आइयो। हामीले भनेको जस्तो भन्न सक्नु पऱ्यो नि। हामी 1 2 3 बाबुरामजीको सरकारमा आउँदैनौँ भन्यौँ, हामी भनेको कुरामा रहिराख्यौँ होइन, हामी अडियौँ, हामी आउँदैनौँ भन्यौँ। हामी 1 2 3 नेपाली कङ्ग्रेस सरकार मान्दैनौँ भनौँ न, आइतबार एउटा शर्त, सोमबार एउटा, मङ्गलबार एउटा, यो छल कपट चटक किन गरिराख्ने, प्रष्ट कुरा गर्नुपर्छ। त्यसैले मैले भनेको कुरा के हो भने हामी बाबुरामजीको सरकारमा जाँदैनौँ, हाम्रो नेतृत्वको सरकार कुनै पनि हालतमा माओवादीले स्वीकार गर्दैन। हाम्रो त प्रस्ताव छ, यो सरकारले निर्वाचन गराउँछ भन्ने दाबी छ, गर्दैन र यसमै टेकेर निर्वाचन सार्छ भने त्यो निर्वाचन वैशाखमा गर्ने सुनिश्चितताका लागि निर्वाचन गरेर अन्तरिम संविधान पनि जोगाउनु छ, राष्ट्रपतिको संस्थाको मर्यादा पनि जोगाउनु छ। त्यसका लागि नेपाली कङ्ग्रेसले अलिकति फरक ढङ्गले सोच्छौँ है। हाम्रो दाबीलाई टेकेरै हामीमाथि हानिराखिएको छ, हेर्दाखेरि चाहिँ एकदमै अरू अरू कुरा गरिएको छ, तर काङ्ग्रेसलाई पहिला उम्मेदवार घोषणा गर्न लगाएर उम्मेदवारमा घोषणा गरेपछि त अब हाम्रो प्रतिष्ठाको विषय बनाउँछौँ नि त हामी होइन। अनि त्यो प्रतिष्ठाको विषय भनेर काङ्ग्रेस समातेर बस्छ। यो अब कति महिना समात्छ, कम्तीमा अर्को 3 महिना समात्छ।
त्यसो भएपछि त कम्तीमा निर्वाचन त अर्को वर्षसम्म गइहाल्छ भन्ने आफ्नो त्यो जुन गुरु योजना छ त्यो गुरु योजनालाई तुहाउनै पर्छ यो पटक र निर्वाचनमा लिएर जानै पर्छ। यसका लागि छोडिदिउँ, यो प्रधानमन्त्री हाम्रो नभएर केही पनि हुँदैन। तर प्रधानमन्त्री पार्टीले त के सङ्कल्प राख्नु पर्यो भने वैशाखको निर्वाचनमा निर्वाचन जितेर आएर हाम्रो पार्टीको नेतालाई निर्वाचित काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनाउला नि, त्यति हिम्मत त पार्टीले राख्न सक्नु पर्यो नि।
अब तपाईँले मात्र भनेर त नहुने, तपाईँको नेताले नमान्ने फेरि है कि मान्छन्
ठिक हो, होइन? मलाई यस्तो छ हेर्नुहोस्, मैले भनेका सबै कुराहरू कसैले पनि मान्दैनन् भन्ने कुरा गरेँ भने त मैले हात उठाए भइहाल्यो, होइन?
राजनीतिबाट?
राजनीतिबाट हात उठाए भइहाल्यो। तपाईँलाई स्मरण गराउँ, कुनै बेला सडकमा नेपालमा गणतन्त्र चाहिन्छ भनेर हामीले भन्दै गर्दा त्यो बेलामा कसैले मान्लान् र भन्ने नै थियो, तर सिङ्गो नेपाल त्यो ठाउँमा आइपुग्यो, हाम्रो पार्टीहरू पनि आइपुग्यो भने यो पनि ढिलो होला, चाँड होला। आफूलाई लागेको कुरा जुन कुरा ठिक छ भन्ने लाग्छ, आफ्नो ब्रह्मले ठिक छ भनेर भन्छ, जसमा मेरा आफ्ना स्वार्थबाट होइन, मेरो पार्टीको यो त्योभन्दा पनि ठुलो नेपालको स्वार्थलाई हेरेर गरिएका कुराहरू जसले ठिक छ भनोस् नभनोस्, संसारले गाली गरोस्, आफूलाई लागेको कुरामा भनिराख्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने म मान्छु।
त्यसो भए एकैछिन म फेरि सहभागीकोमा पुगौँ। अब ठाउँ ठाउँमा जाँदा दिगदारी बढी व्यक्त भएको हामीले पाउँछौँ। तपाईँ सहभागीहरूलाई चाहिँ के लाग्छ, यो अहिलेको राजनीति अब कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँहरूको आफ्नो विश्लेषण, आफूले गरेको अनुभवको आधारमा चाहिँ? यहाँ अगाडि नै हात उठाउनु है, म तपाईँकै लिन्छु।
दुर्गा शर्मा, म सामान्य स्टुडेन्ट। म एउटा गाउँघरको एउटा उखान भन्छु के, बोकाले दाइँ दाउनी भए गोरु किन पठाइन्थ्यो भन्छन् के। हामीले गोरु भनेर दाइँ दाउन लगायौँ, नेताहरू परेछन् बोका बोका के, बोका कुद्या छ कुद्या छ, देशलाई निकास देलान् संविधान देलान् भनेर पठायो। सरकारमा बस्या छ, बजेट आएको छैन, सारा दुनियाँ महँगो भएको छ, तर आफ्नो स्वार्थ उ गर्छ, जनताको स्वार्थ जनताको समस्या के छ हेर्नु छैन। देशलाई निकास दिनुहोस्, यही सुझाव दिन चाहन्छु। हस्।
हस् दुर्गाजी, धेरै धन्यवाद।
मेरो घर कर्णाली अञ्चल कालीकोट जिल्ला। अहिले मिन भवन बिबिएस नेपाल कमर्स क्याम्पस मिन भवनमा बिबिएस दोस्रो वर्ष अध्ययनरत।
तपाईँको नाम चाहिँ? हजुर,
मेरो नाम यशोदा बराल। तिनैजनालाई क्वेसन गर्दैछु, युवाहरूले के गर्न सक्छौँ? नेताहरूलाई मान्छे कहिले पनि ठुलो हुँदैन मेरो धारणाबाट, तर त्यसको काम र कर्तव्य जसले राम्रो गर्छ त्यसलाई मान्नुहोस्। तपाईँ एउटै बाटो हजारौँ हिँडे पनि पुग्ने एउटै बिन्दु हो। तपाईँ नेपालको विकासको निम्ति गर्दै हुनुहुन्छ कि तर आफ्नो स्वार्थ र कुर्सीको निम्ति लडाइँ लड्दै हुनुहुन्छ?
उहाँहरू जस्तो युवा नेताहरूप्रति चाहिँ तपाईँको आशा छ कि छैन?
युवा नेताहरूप्रति आशा छ।
हस्, धन्यवाद।
म राधा हुमागाई, भक्तपुर जिल्लाबाट। म महिला बचत तथा ऋण सहकारीबाट। म अघि गगनजीलाई एउटा प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभयो अहिले चाहिँ नि बादललाई चाहिँ नि प्रधानमन्त्री बनाउने, बाबुराम भट्टराई यो योगेशजीको प्रस्ताव हो, तर बादललाई बनाउँदाखेरि किन फेरि चाहिँ नि सहमति हुन्छ भन्ने उहाँलाई विश्वास छ?
गगनजी होइन, योगेशजीको प्रस्ताव हो त्यो चाहिँ। हस्, धन्यवाद।
म माधव मिश्र, घर कपिलवस्तु, किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय एमए सेकेन्ड इयरमा पढ्ने विद्यार्थी हुँ। अहिलेको अवस्थामा तपाईँहरू सधैँ भन्नुहुन्छ हामी बाहिर निस्किन चाहन्छौँ, तर तपाईँको मानसिकतामा त्यहाँ देख्दा कतै कतै के छ भने कतै अहिले पाइरहेको पद प्रतिष्ठा पो गुम्ने पो हो कि, यसको डर पनि तपाईँहरूमा देखिन्छ। खुलेर आउनुहोस्, खुलेर जनताको माझमा जानुहोस्, जनतासँग नडराउनुहोस्। सम्पूर्ण युवाहरू आएर चाहिँ तपाईँहरू आम संसारको यत्तिको विकास भएको अवस्थामा तपाईँहरू खुलेर आउनुहोस्। तपाईँहरू आउँदाखेरि जनतामा एउटा तरङ्ग आउँछ, हामीमा पोजिटिभ रगत आउँछ। त्यही भएर तपाईँहरू खुलेर आउनुहोस्, हामीमाथि विश्वास गर्न यहाँहरूलाई म आग्रह गर्न चाहन्छु।
हस्, म अर्को सहभागी, दोस्रो लहरको सहभागी तपाईँ।
नमस्कार, म चाहिँ भरत नाछिङ सोलुखुम्बु सोताङ गाविस मेरो घर चाहिँ हो। मेरो प्रश्न के हो भन्दाखेरि तपाईँहरू आवाज उठाउँदै हुनुहुन्छ तर त्यो चाहिँ तपाईँहरूको नेताले चाहिँ नसुनिरहेको स्थिति छ। भनेपछि एउटा अर्थपूर्ण आवाज उठाउन बाँकी छ, तपाईँहरूले त्यो चाहिँ साहस गर्नु पर्यो र तपाईँको रणनीति के रहनेछ, त्यही हो मेरो प्रश्न।
हस्, यहाँ अगाडि हामीले आमन्त्रण गरेका छौँ मधेसी युवा फोरम नेपालका अध्यक्ष योगेन्द्र राय यादव। योगेन्द्रजी, तपाईँको पार्टी कहिले सरकारमा हुन्छ कहिले बाहिर, अहिले त प्रतिपक्षमा छ क्यारे। तपाईँले देखेको निकास चाहिँ खास के हो?
हामी विभिन्न दलका युवा नेताहरू पुराना नेताका आज्ञाकारी शिष्यको रूपमा हामी आफैलाई चित्रण गरेका छौँ, विकास गरेका छौँ। यहाँहरूको बिचमा मैले भनिराख्दा मलाई अति पनि लाज लाग्दैन। यो गगनजी होस् या योगेश भट्टराईजी होस् या हाम्रो देवी खड्काजी होस्, उहाँले दुईवटा अतिवादी सोचलाई चिर्न सक्ने क्षमता राख्नुहुन्छ। पुराना पुस्ताका नेताहरू आफ्नो पार्टीमा युवाहरूको तर्कशीलतालाई अराजक ठान्छन्, अन्वेषणशीलतालाई विद्रोह ठान्छन् र परम्पराबाट विच्छेद हुने सोचलाई उताउलोपन ठान्छन् र युवाहरू भनेका उनीहरूको आँखामा होस नभएका तर जोस भएका केटाका रूपमा पुराना नेताहरू ठान्छन्।
के ती नेताका सोचलाई चिर्न सक्ने यदि क्षमता छ भने हामी यहाँ बहस गर्दाखेरि यो सार्थक हुन्छन्, होइन भने आज्ञाकारी शिष्यको एउटा आज्ञा पालन गर्ने जस्तो रूपमा हामी जाने हो भने अति असम्भव कुरा छन्। यहाँ
तपाईँ चाहिँ तपाईँका नेताहरूको आज्ञाकारी शिष्य चेला हो कि त्यो तपाईँले भने जस्तो जोस पनि बोकेको होस पनि भएको तन्नेरी हो?
हामी यहाँलाई पहिला नै भन्यौँ त्यसै क्याटेगोरीका हामी पनि पर्छौँ, तर के भन्नु खोज्या भने यी तीन पात्रलाई जुन यहाँ उभ्याउनु भएको छ, यहाँको पात्रको सोचमा मैले के कुरा भन्न खोज्या भने आजको दिनमा दुईवटा अतिवादी सोच भनेका परिवर्तनलाई स्वीकार नगर्ने ठिक एउटा सोच भएका गुट भएका गठबन्धन भनेका नेपाली काङ्ग्रेसका गठबन्धन हुन् र उहाँका शीर्षस्थ युवा नेतामध्ये गगनजी र योगेशजी पर्नुहुन्छ भने ठिक लोकतन्त्रलाई र समानतालाई अधिकारलाई घाँटी थिचेर निमुट्ने नेकपा माओवादीका नेत्री पनि देवी खड्काजी हुनुहुन्छ।
मलाई प्रश्न सोध्न मन लाग्यो, मधेसको युवाहरूको भावना यदि तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ भनेर मान्ने हो भने अहिलेको एकदम यो उकुस मुकुस छटपटाहट छ नि राजनीति, गतिहीन अवस्था, सहमति कहिले नहुने, सहमति गर्छौँ भन्न कहिले नछोड्ने, यसलाई अगाडि बढाउन के हुनुपर्छ त तपाईँको धारणा चाहिँ?
मैले ट्याक ट्याक या औलामा गिन्ती गरेर भन्नुपर्दा अहिलेको निकास भनेका सहमति हुन् र सहमतिको विकल्पै छैन र सहमतिको आधारमा वैशाखमा निर्वाचन हुनुपर्छ भन्ने एउटा दृष्टिकोण रहेको छ अहिलेको राजनीतिक निकासको निम्ति। अतिवादी सोच काङ्ग्रेस लगायतका गठबन्धनले पनि छोड्नुपर्ने हुन्छन् र सत्ता कब्जा गर्ने माओवादीका पनि सपनाले तुषारपात गर्नुपर्ने हुन्छ युवाको बिचमा, कतै पनि हुँदैन।
हस्, मैले यहाँनिर रोकेँ। देवीजी, चुनावको कुरा आयो, वैशाखमा चुनाव सम्भव छ त?
वैशाखमा चुनाव सम्भव छ, तर सम्भव छ भन्ने कुरो नेताहरूको दिमागमा फुर्नु पर्यो। गगनजीले नबुझेर त होइन होला, यति ठुलो तोडमोड गर्नुमा के छ फाइदा त्यो त मलाई थाहा भएन, त्यो पनि जान्न पाए हुन्थ्यो। तर कुनै पनि हालतमा प्रचण्डले चुनाव गराउँदैन अथवा माओवादीले चुनाव गराउँदैन भन्नुमा कुनै आधार छ जस्तो मलाई लाग्दैन।
होइन, उहाँले चाहिँ एक वर्ष गराउँदैनन्, 70 होइन 71मा गराउँछन् भन्ने उहाँको भनाइ थियो।
किनभनेदेखि उहाँले एउटा सम्भावना हाम्रो महाधिवेशन, पार्टी महाधिवेशनलाई जोडेर भन्नुभएको छ। पार्टी महाधिवेशन त्यस्तै पर्यो भने 75 जिल्लाको 75वटा जिल्ला सम्मेलन एक दिनमा सक्नुपर्छ र एक हप्ताभित्रमा महाधिवेशन सकेर हामी चुनावमा जानुपर्छ भन्ने प्रस्ताव र स्पष्ट धारणा पार्टीभित्र हाम्रो केन्द्रीय कमिटीको छलफलमा कमरेड प्रचण्डले पेश गर्नुभएको छ। त्यसैले यो चुनाव गराउन कुनै पनि हालतमा चाहँदैनन् भन्ने चाहिँ बरु यतैतिर के छ भन्ने म यतै फर्काउन चाहन्छु। त्यो चाहिँ यो चाहिँ प्रश्न छ।
एकैतिर भनेको गगनतिरै फर्काउनु भएको
अर्को कुरो उहाँहरूतिरै बरु के छ यसमा। अर्को कुरो युवा साथीहरूको, युवा नेताहरूले अर्थपूर्ण पहल लिनु पर्यो भन्ने विषयलाई म निकै गम्भीरतापूर्वक ग्रहण गर्छु। र दुईवटा विषयमा हामीले संविधान सभा विघटन हुँदाखेरि हामीले युवाहरूले अलिकति युवापनकै पहल कदमी लिन ठोसमा हामीले नसकेकै हो, बुढा नेताहरूबाटै आश गऱ्यौँ। अहिले पनि हामीले सहमति गराउने ठाउँमा युवा नेतृत्व सहभागी हुनुपर्छ प्रत्यक्ष भन्ने प्रस्ताव हो मेरो चाहिँ प्रत्येक दलबाट। तिमीहरूको के हो के हो पार्टीभित्र एउटा कुरो हो नि त, हामी अलिकति पार्टीको यसो भन्दा पार्टीलाई फाइदा हुन्छ है भनेपछि बोली पनि हाल्छौँ, त्यही अनुसार फेरि युवा पनि भन्छौँ। यो हाम्रो पनि ट्याक्कै सोचाइमै युवा अलिकति भइराखेको छन्। युवाले हिसाब किताब गर्दैन, युवाले चाहिँ सबै कुरा तौलिकन गर्दैन, सही के देख्यो त्यो बोल्छ। त्यसैले हामी ठ्याक्कै त्यस्तो हुन अलि सकेका छैनौँ कि भन्ने तपाईँहरू विद्यार्थी साथीहरूको एउटा सही सुझावलाई म सही ढङ्गले ग्रहण गर्छु र चाहिँ सहमति गर्ने संयन्त्रमा युवा नेतृत्वको प्रत्यक्ष सहभागिता र युवाको विचारलाई प्रत्यक्ष चाहिँ त्यहाँ प्रभाव पार्न सक्ने खालको प्रभावकारी प्रस्तुति र पेश गर्ने एजेन्डाहरू पेश गर्ने सन्दर्भमै हामीले हस्तक्षेप गर्नुपर्छ। मेरो बुझाइमा चाहिँ अर्थपूर्ण पहल भनेको चाहिँ यो हो जस्तो लाग्छ आगामी दिनमा।
त्यो त होला, तर तपाईँको पार्टी अध्यक्षले सहमति गर्ने ठाउँमा लिएर जानु पर्यो भने नारायण काजी र बाबुरामलाई लिएर जान्छन् के अरे?
एक्लै सक्दैनौँ, मैले एक्लै मलाई लैजाऊ भन्यो भने म फेल हुन्छु। तर हामी सबै दलका युवा नेताहरूको बिचमा बसेर एउटा योजना बनायौँ र साँच्चै हस्तक्षेप गरौँ, अर्थपूर्ण चाहिँ भूमिका निर्वाह गर्नको निमित्त हामी पहल गरौँ भनेर चाहिँ हामीले संयुक्त रूपमा पहल गऱ्यौँ भने त्यो सम्भव छ।
चुनावकै प्रसङ्गमा तपाईँबाट जान्न मन लागेको, बाबुराम भट्टराई नेतृत्वको सरकारमा हामी जाँदै जाँदैनौँ भन्ने काङ्ग्रेस एमालेको भनाइ छ र त्यो सरकारले चुनाव गराउनु हुँदैन भन्ने छ भने यदि चुनाव साँच्चै गराउने हो भने बाबुराम भट्टराई नेतृत्वको सरकारको सट्टा अर्को सरकारमा जान तपाईँहरूलाई के आपत्ति?
दुईटा कुरो ग्यारेन्टी हुन्छ भने म अहिले कहाँ सही गर्नुपर्ने हो गर्छु, किनभने म त्यो पार्टीको केन्द्रीय सदस्य पनि हो। त्यो हिसाबले एउटा विषय वैशाखमा चुनाव गर्ने ग्यारेन्टी गर्नु पर्यो। प्रधानमन्त्री रामबहादुर श्यामबहादुर को आओस् थाहा छैन, नम्बर 2, 4 वर्षसम्म 601 जना सभासदहरूले यो देशको राजस्वबाट भत्ता खाएको छ, त्यसमा हामी पनि पर्छौँ र भत्ता मात्रै खाएको छैन, काम पनि गरेको छ। एउटा विषय सङ्घीयताको नामाकरणको विषय नमिलेको हो, अरू सबै विषयहरू टुङ्गिएका छन् नयाँ संविधानमा। त्यसैले अब क खबाट सुरु गर्ने होइन कि त्यो बनेको संविधानको मूलभूत उहाँहरू अथवा हामी सबै सहमत भएको विषयलाई पुँजीकृत गरेर अनि बाँकी नमिलेका विषयहरूलाई मिलाएर चाहिँ संविधान जारी गर्ने, यो दुईटा विषयमा उहाँ खास गरी चाहिँ अहिले सत्ता बाहिर सरकार बाहिर रहनुभएको दलको नेताहरूले ग्यारेन्टी गर्नुहुन्छ भनेदेखि हाम्रो पार्टी सरकारमा जान्छ, सरकार पनि छोड्छ र चुनावमा पनि जान्छ।
तर देवीजी नयाँ चुनावमा जाने हो भने, पहिले भएका कामको शर्त किन नि? त्यो त नयाँ फ्रेस म्यान्डेटबाट आएको प्रतिनिधिहरूले बनाउला नि त फेरि।
त्यसो गर्दाखेरि संविधान नबन्नु हो।
त्यसमा योगेशजी त्यो कुरा सम्भव हुन्न त? उहाँहरूले भन्नुभएको जस्तो संविधान चुनाव चाहिँ पक्का गराउने, विगतमा भएका सहमतिलाई थाती राखेर बाँकी मुद्दाका लागि मात्रै चुनावमा जाने भन्ने कुरा।
बाबुराम भट्टराईलाई नयाँ चुनाव गराउने नैतिक आधार छ कि छैन, सबभन्दा पहिले त्यो ठाउँबाट बहस गर्नु पर्यो। यदि डाक्टर बाबुराम भट्टराईले जेठ 14 गते संविधान सभाको विघटन प्रधानमन्त्रीको अधिकारको हिसाबले मैले गरेको हुँ भनेर सार्वजनिक स्टेटमेन्ट दिनुभयो र त्यो संसद विघटनप्रति सम्पूर्ण जवाफदेहिता म लिन्छु र मैले विघटन गरेको हुँ भन्नुभयो भने भोलि उहाँको सरकारमा सामेल भए पनि नभए पनि हामी चुनावमा जान्छौँ। तर उहाँले विघटन गरेको पनि नभन्ने, मैले विघटन गरेकै होइन, काङ्ग्रेस र एमाले विघटन गर्यो भने हामीतिर लगाउने, अनि चुनाव चाहिँ मैले गर्छु भन्न मिल्दैन। त्यसो भन्नाले अब नयाँ व्यवस्थाबाट चुनावमा जाउँ, जनतामा जाउँ, ठिक छ, आफ्नो आफ्नो एजेन्डा बोकौँ, सङ्घीयताको मोडल के हो, राज्य पुनर्संरचनाको मोडल के हो, भएका सहमति के हुन्, जे सहमति छ त्यो सहमतिलाई म चाहिँ ओन गरौँ गएको संविधान सभाको बाँकी विषयमा वैशाखमा चुनाव गरौँ, बाबुरामजीले छोड्नुहोस्। र मैले त्यसमा एउटा प्रस्ताव गरेको छु, मैले मेरो केन्द्रीय कमिटीमा यो प्रधानमन्त्री अथवा गृहमन्त्री भएपछि चुनावमा धाँधली गर्छ त्यो पार्टीले भन्ने एउटा भ्रम, त्यो एउटा चाहिँ डर छ हामीसँग।
अब यहाँ हेर्नुहोस् है त,
यद्यपि त्यो विगतमा हेर्ने भने त्यो भएन, हाम्रै गृहमन्त्रीहरू चुनाव आए, अझै हामीलाई बढी भयो के छ भने माओवादीको हातमा सत्ता भएपछि त योसँग लडाकु पनि छ, सरकार पनि छ भने चाहिँ हामीमा भय छ नि त, एउटा मान्छेले भय राख्न पाउँदैन। त्यस कारण यदि त्यो भयलाई हटाउने हो भने हामी एउटा शर्त गरौँ, प्रधानमन्त्री र गृहमन्त्री आउने चुनावमा कुनै पनि पार्टीबाट टिकट लिएर नलड्ने। उसका निम्ति मैले प्रस्ताव के गरेको छु भने आउने संविधान सभामा पनि केही सिट, 25-26 सिट विशिष्ट व्यक्तिहरूलाई हामी मनोनित गर्छौँ, अस्ति गरे जस्तै हो, त्यो सिटमा उहाँहरूलाई सुरक्षित गरिदिउँ। त्यो
तर योगेशजी तपाईँले भनेको कुरा तपाईँको पार्टी अध्यक्ष झलनाथले नसुन्ने, गगनजीले भनेको कुरा सुशीलले नसुन्ने, देवीजीले भनेको कुरा प्रचण्डले नसुन्ने। देशको जनसङ्ख्या हेर्ने हो भने चाहिँ फेरि तपाईँहरूले प्रतिनिधित्व गरेको युवा वयको सङ्ख्या धेरै, किन यो तालमेलै नमिलेको हो?
त्यो पनि हामी धेरै नआत्त्यौँ। एउटा खास पोइन्टमा आउँदाखेरि यो नेतृत्वले अवकाश लिएन भने यो फालिनु अनिवार्य छ, यो फालिन्छ।
भनेपछि तपाईँहरू चाहिँ केले तपाईँहरूलाई आत्तिने नबनाएको, जनता आत्तिरहेछन्?
चुनावको ग्यारेन्टी गरौँ, जुनसुकै परिस्थिति पनि हामी सामना गर्छौँ।
भनेपछि बाबुराम भट्टराईले चुनाव गराउन्नन् भन्ने तपाईँलाई लाग्छ?
उहाँसँग त नैतिक अधिकारै छैन चुनाव गर्ने, कस्तो यो त तर्कै गर्नु हुँदैन नि।
अनि तपाईँले प्रस्ताव गरेको काङ्ग्रेसको सुशील कोइरालालाई चाहिँ के नैतिक अधिकार छ त? चुनाव हारेकै व्यक्ति हुन् उनी पनि, के नैतिक अधिकार छ?
होइन, अब त्यो हिजोको म्यान्डेटको कुरा छोडिदिनु न, हिजोको म्यान्डेटबाट समातेर जाने हो भने त हामी पुगिँदैन फेरि। यो बालवाला प्रधानमन्त्री जसले संसद विघटन गरेर चाहिँ संविधान सभा विघटन गरेको जिम्मा पनि नलिने अनि चुनाव पनि मैले गर्छु भन्न मिल्छ?
गगनजी, तपाईँलाई चाहिँ के लागेको हो यो?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली काङ्ग्रेसले भोट मागेको छ, कहाँ कहाँ लेख्नुपर्ने हो? पेरिस डाँडाको भित्तामा गएर लेखिदिन तयार छु, म पनि काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, कति ठाउँ लेख्नुपर्ने हो? त्यो पनि प्रचण्डजीले गरेको जस्तो त्यो हस्ताक्षर गर्न सुक्ने मसीले होइन, नजाने पेन्टले लेखेर आउँछु म। रगतले लेख्नु पऱ्यो रगतले लेख्छु। निर्वाचनको कुरा गर्नुभयो, वैशाखमा निर्वाचन, वैशाखमा निर्वाचन गर्ने मात्र होइन देवीजी, हाम्रो पार्टीका निम्ति त वैशाखमा निर्वाचन गर्ने प्रश्न छ। निर्वाचनमा दुई तिहाई बहुमत लिएर आउने, हामीले दुई तिहाई बहुमत ल्याउने, हामीले चाहेको जस्तो संविधान लेख्ने, निर्वाचन गराउने, प्रत्येक 5 वर्षमा निर्वाचन हुने पद्धति संविधानमा लेख्ने, प्रत्येक निर्वाचन जित्ने। निर्वाचन गर्ने पद्धति नै रहेन भने हाम्रो जस्तो पार्टी कहाँ जाने? न हाम्रो सेना छ, न हाम्रो पूर्व सेना छ, न हामीलाई कब्जा गर्नु छ, न हामीलाई केही गर्नु छ भने हामीलाई निर्वाचन बाहेक अरू कुनै बाटो छ भन्ने लाग्दैन। त्यसैले मेरो आग्रह के हो भने हेर्नुहोस्, एउटा उदाहरण दिन्छु नारायणजी। प्रचण्डजी भन्नुहुन्छ त्यसो भए स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाऊ कुरा नमिल्ने भए। अनि बाबुरामजी के भन्नुहुन्छ भने स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भन्ने मान्छे सबैभन्दा ठुलो षड्यन्त्रकारी हो, यो राजालाई सुम्पनको लागि षड्यन्त्र गरिएको, खालि खालि सबैलाई पङ्गु बनाउने, अध्यक्ष भन्ने स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, भाषण गर्दै हिँड्ने, अर्को कुनामा गएर उपाध्यक्ष प्रधानमन्त्री के भन्ने भने यो सबैभन्दा षड्यन्त्रकारी हो। षड्यन्त्र कसले गरे? योगेश भट्टराई र गगन थापाले गरेको भन्नु पऱ्यो नि त बाबुराम भट्टराईले सबैभन्दा ठुलो षड्यन्त्र प्रचण्ड गर्दै हुनुहुन्छ भनेर झुक्काको झुकै गर्ने खालि। त्यस कारणले गर्दा मैले भनेको म चुन्नुहोस्
त्यसमा बाबुराम भट्टराई प्रधानमन्त्रीत्वमै तपाईँहरू चुनावमा गए के हुन्छ त?
हो। किन हुँदैन भने दुईटा कारणले गर्दा हुँदैन। संविधान सभा नेपालमा त्यसै भङ्ग हो, कसै न कसैले जिम्मा त लिनुपर्छ। हाम्रो भनाइ के हो भने हाम्रो आरोप मान्नुहोस्, भोलि ठिक छ जनताले होइन है काङ्ग्रेसले गरेको भनेर हामीलाई दण्डित गर्नुहुन्छ, हामी स्वीकार्छौँ बाबा, हामीसँग उपाय छैन। तर हाम्रो कुरा के हो भने यो संविधान सभा बाबुरामजीले चाहनु भएको भए, जसरी झलनाथजीले संविधान सभा जोगाउनुको लागि आफू प्रधानमन्त्री छोड्न तयार हुनुभयो, माधव नेपाललाई पनि त त्यही प्रश्न आएको थियो, उहाँ संविधान सभा जोगाउनुको लागि बरु प्रधानमन्त्री छोड्न तयार हुनुभयो, बाबुरामजी प्रधानमन्त्री छोड्न तयार भएको संविधान सभा जोगिन्थ्यो, उहाँले संविधान सभा विघटन गर्नुभएकोले हामी यसमा सहभागी हुन्न भन्यौँ। अघि तपाईँहरूले सोध साथीहरूले पनि भन्नुभयो अलिकति आँट गर्नुहोस् भन्ने कुरा आयो। यो बेलामा नेपाली कङ्ग्रेसको पार्टीको आधिकारिक निर्णय, जुन निर्णयले म पनि बाँधिएको छु कि वैशाखमा निर्वाचन गराउनका लागि काङ्ग्रेसकै सरकार चाहिन्छ, ठिक कुरा हो। तर अब हाम्रो दाबीलाई टेकेर निर्वाचन हुँदैन भने म भन्दैछु प्रचण्डजीलाई बनाऊ भन्ने मेरो दुईवटा कुरा छ। एउटा, चोरलाई चाबी दिनुपर्छ भने हाम्रो उखान छ, घरवालालाई चोरीबाट जोगाउनुपर्छ भने कहिलेकाहीँ चाबी दियो भने चोरीबाट जोगिन्छ। दोस्रो, योगेश दाइले भन्नुभयो प्रधानमन्त्रीले निर्वाचन हुन्छ। म त के भन्दैछु भने हेर्नुहोस्, मैले प्रधानमन्त्री भएको व्यक्तिले एकदम राज्य स्रोत शक्तिको दुरुपयोग गरेर निर्वाचन हारिएला भन्ने कसैलाई डर लागेको ल म लड्छु ल, प्रधानमन्त्री प्रचण्डसँग निर्वाचन लड्न म तयार छु, हारे हारिन्छ त के भयो, जनताले रोज्दैन त रोज्दैन, तर प्रधानमन्त्री हुने कुराले प्रधानमन्त्री हुन साथै त्यसले सबै कुरा सोर्छ भनेर लिएर जाने कुरा चाहिँ हाम्रो यो कमजोर मनोविज्ञानको कारणले गर्दा भएको। त्यसैले मैले तिनवटा निर्वाचन गरौँ भनेको, संविधान सभाको छुट्टै निर्वाचन गरौँ, 240 हाम्रो सिट छ, 300 जनाको बनाऊ, छुट्टै संविधान सभा हुन्छ, त्यसलाई 2 वर्षको म्याद दिउँ, 6 महिनाभित्रमा संविधान सभाको विषयगत समितिले काम गरिसके पछाडि नमिलेका विषयहरू त्यो उच्च नेता शीर्ष नेताहरूको यो मठाधीशहरूको कोठा कोठामा बैठक गरेर त्यहाँ टुङ्गो लगाउने होइन, सिधा जनमत सङ्ग्रहमा जाने, जुन विषय टुङ्गिँदैन जनमत सङ्ग्रहमा जाने, त्यसले 2 वर्षभित्रमा संविधान बनाउँछ। 5 वर्षको लागि संसद निर्वाचित गरौँ, 240 जम्मा सिटको, त्यो 5 वर्षको लागि निर्वाचित भएको संसदमा सहमतिको सरकार चाहिँदैन, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष, त्यसले 5 वर्ष निर्वाध गभर्मेन्ट चलाउन दिउँ। यो संविधानका नाममा सबै कुकर्म हामीले गरिसक्यौँ, संविधान नआउने बेलासम्म राम्रो काम गर्न सबै रोकिने जुन हामीले 5 वर्ष भोग्यौँ, अब नभोगौँ र लोकल इलेक्सन गरौँ, किनकि लोकल इलेक्सन अर्को 10 वर्ष कम्तीमा हुँदैन, नयाँ संविधान बने पनि 10 वर्ष लाग्छ। यो एकै दिनमा अब खर्चको कुरा आउँछ, एकै दिनमा 3टा निर्वाचन हुन्छ, 601 जनाभन्दा सानो पार्लियामेन्ट र संविधान सभा जोड्दाखेरि 601 भन्दा सानो बन्छ। संविधान बन्ने कुरालाई सरकार अहिलेको जस्तो हाम्रो जुन बिटो अनुभव छ हाम्रो, संविधान सभाले कहिले सरकार बनाउने कुरामा प्रवेश गर्दैन, त्यो संविधान सभाभित्र जो जानुहुन्छ उहाँ सरकारमा बस्न पाउनुहुन्न। यसरी एउटा बाटो छ, बाटोहरू नभएको होइन। अब यो बाटोलाई पार्टीभित्र छलफल गराउने प्रयास गर्यो, त्यहाँ पनि कार्यसूचीमा प्रवेश गराउन सकिँदैन, तर थाक्ने कुरा भएन। अब त्यो शीर्ष भन्ने बैठकमा त यस्तो कुराहरू छिर्दै छिर्दैन।
भनेपछि देवीजी, गगनजीको प्रस्ताव मान्ने छ कि छैन त तपाईँलाई, तपाईँको पार्टीलाई?
उहाँको एउटा प्रस्ताव मलाई मान्य छ, दुईटा कुरा फेरि बुझिनँ मैले।
म बुझाउँछु नि।
नम्बर एक उहाँले यो गगनजीको पनि योगेश कमरेडको पनि संविधान सभा विघटनको आरोप अथवा कलङ्क अथवा के भन्छन् बाबुरामले लिनुपर्छ भन्ने प्रस्ताव उहाँले पटक पटक दोहोऱ्याउनु भयो। संविधान सभा विघटन गरेको अब्जस अथवा कलङ्क एउटाले ट्याक्क लिने भन्ने त्यो के आधारमा लिने, मैले त्यो कुरो बुझ्दिनँ। अर्को कुरो चुनावमा जान अहिले चाहिँ माओवादी नमानेको जस्तो, एमाले काङ्ग्रेस असाध्यै आतुर, माओवादी नमानेको जस्तो जो देखाइरहनु भएको छ यो मिल्या छैन। र अर्को नम्बर के मिल्या छैन भने प्रधानमन्त्री बाबुरामलाई प्रधानमन्त्री बनिरहन आवश्यकता छ। ए बाबा चुनावमा जानको लागि फलानु प्रधानमन्त्री बनाऊ लो जाउँ भन्दाखेरि बाबुरामले 12 घन्टाभित्र छोड्नुहुन्छ।
सुशील कोइराला छँदैछन् त, उहाँहरूले छलफल गरेर एमाले त मानिसक्यो ल त्यही हुन्छ भनेर।
यसको मतलब त तयारी सुशील कोइराला प्रधानमन्त्री त भन्नुभयो, तर अरू सबै कुरा त मिलेको छैन। है, नमिलिकन छोडेर जाने त कहाँ छोड्ने, राष्ट्रपतिले अस्ति नै भनिसक्नु भएको छ। त्यसैले एउटा यो मिल्या छैन। अर्को कुरो चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्रीको उम्मेदवार बनाउने नि उहाँहरूले है, सके प्रचण्ड र बाबुराम फुटाउन सकिन्छ कि भनेर प्रचण्ड होइन बाबुराम भन्नुभयो उहाँहरूले, हामी पनि लड्यौँ, यसो गर्दा सहमति हुन्छ भने किन नदिने त प्रचण्ड तपाईँ भनेर चाहिँ हामी पनि लड्यौँ। हेर्नुहोस् हाम्रो बेकारमा झगडा भयो पार्टीभित्र। अनि त्यस पछाडि फेरि उहाँहरूले के भन्नुभयो, सरकारमा त आफ्नै उम्मेदवारी तेर्साउनु भयो। अनि फेरि उहाँहरूले के भन्नुभयो, 3 महिनाभित्र सेना समायोजन गर निस्वार्थ, त्यस पछाडि तेरो सरकारमा नि आउँछौँ, संविधानमा नि सहमति गर्छौँ भन्नुभयो।
आयौँ त
निस्वार्थ सेना समायोजन पनि गरियो। बरु त्यो कारणले हाम्रो पार्टी फुट्यो, वैद्य टिम फुट्यो, यो चिज सुधारवाद भयो, अन्तर्घात भयो, के के भन्दै गयो।
हामी आयौँ त देवीजी, सरकारमा पनि आयौँ,
आउनुभयो, आउन त होइन, तर आउनुभयो, तर सहमति गर्ने आशयका साथ सरकारमा आइएन कि जस्तो लाग्यो, अथवा त्यहाँनिर धेरै कुराहरू मिलेनन्।
मनमा लागेको कुरा भयो।
त्यसैले यहाँसम्म आउँदाखेरि गगनजीको एउटा कुरो, अब चुनावमा जाने, चुनावमा जाँदाखेरि कैयौँ विषयहरू सिधै जनमत सङ्ग्रह मार्फत हल गर्ने ठुला विषयहरू, यसमा मलाई यो चाहिँ मेरो व्यक्तिगत विचार हो, हाम्रो पार्टीको निर्णय छैन, तर मलाई ठिक लागेको छ। अर्को कुरो, सरकार र संविधान लेख्ने टिम फरक फरक हुनुपर्छ, यो पनि हामीले विगतबाट सिकेको शिक्षा हो। यी कुराहरू ठिक छन्, हामी जाँदाखेरि यसरी नै जानुपर्छ। तर कतिपय कुराहरू चाहिँ म गगनजीलाई यहीँ पनि अनुरोध गर्छु, हामी युवा युवा भन्ने तर कतिपय बितिसकेका अथवा छर्लङ्ग छ त तर्कका लागि तर्क गरेर अथवा आरोपको लागि आरोप लगाएर हामी निकासतिर जाँदैनौँ।
त्यसो भए एकैछिन अब यो तपाईँहरूको बहस सुन्यो, म सहभागीकोमा जाउँ है त एकैछिन।
त्यसैले।
म अगाडि ढाका टोपी लाउने म तपाईँकै लिन्छु है।
मेरो नाम सुभाष ढकाल, म पेसाले स्वास्थ्यकर्मी। सबभन्दा पहिला गगन दाईले भन्नुभयो निर्वाचन गर्दा स्थानीय निकायको सहित गर्ने, मेरो एकदम यसमा चाहिँ एकदम राम्रो कुरा गर्नुभयो र युवाहरू चाहिँ हरेस खानुपर्ने स्थिति छैन। आज 2069 मङ्सिर 28 गते लेखेर राख्नुहोस्, गगन दाई यो देशको प्रधानमन्त्री हो, मैले ठोकुवा गरेँ आज कुनै दिन। र अर्को कुरो म भन्दैछु, मैले एकीकृत माओवादीको आदरणीय दिदीलाई म भन्छु, तपाईँहरूले आफूले भनेको कुरो छातीमा हात राखेर भने हुन्छ, हामीले नै विघटन गरेको हो र नेपाली जनताले बुझिसकेका छन्। तपाईँहरूले आफूले गरेको कुरा जे पनि ठिक भन्ने, अरूले गरेको कुरा जे पनि गलत भन्ने कुरा हो।
हस् सुभाषजी, हस् धन्यवाद। म एकैछिन महिला सहभागी पनि यहाँ उठिराखेको छ, ल छेउको दिदी तपाईँकै लिन्छु म।
मेरो नाम सरिता दाहाल पुडासैनी हो। म भक्तपुरबाटको सहकारी संस्था। नेताहरू तिनैजनालाई मेरो प्रश्न, युवा भन्नुहुन्छ, पहिलेकै नेताहरूसँगको कुरामा लाग्नुहुन्छ, तर आफू युवा हुँ, म युवासँग म हिँड्नुपर्छ भन्ने तपाईँहरूलाई पनि छैन। म गुरु दक्षिणा हो, गुरुहरूलाई नै मान्छु भन्ने तपाईँहरूको प्रश्न छ, हो कि होइन भने यो प्रश्न सही हो कि होइन गलत तपाईँ आफै छुट्याउनुहोस्, नेता हुनुहुन्छ।
हस् धन्यवाद।
म कृष्ण साई, घर मेरो पश्चिम सुर्खेत हो। अहिले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन विभाग एमबिएस दोस्रो वर्ष अध्ययनरत छु। मेरो प्रश्न योगेश दाईलाई र गगन दाईलाई छ। हामीले वैशाखसम्म चुनाव गरेनौँ भने देश डुब्छ या नाना भाँतीका बेहोरा बहानाबाजी गराएर अनि यो नेतृत्व ऊ नेतृत्व भनेर सरकार नेतृत्वबारे हामी किन लडिरहेका छौँ? यही बाबुरामको नेतृत्वमा नै अहिले पनि कुनै शर्त नराखेर नयाँ चुनावमा चाहिँ म्यान्डेटको लागि जाने हो भने त त्यसै सरकारमा नै सबै जान गएपछि कस्तो हुन्छ, यो पहल गर्न सक्नुहुन्न भनेर।
हस् कृष्णजी, हस् धन्यवाद। तपाईँको प्रश्न म उहाँहरूलाई सम्झिन अनुरोध गर्दै अर्का महिला सहभागी यहाँनिर हुनुहुन्छ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम पवित्रा बेलबासी अनुपमा, त्रिभुवन विश्वविद्यालय प्राज्ञिक विद्यार्थी परिषदको सचिव। मलाई के लाग्छ भने आज भत्किएको राजनीतिले देशलाई डुबाइसक्यो। तपाईँहरूले पनि एकले अर्कोलाई प्रत्यारोप गरेर बहस चलिरहनु भएको छ कि यो पार्टीले यस्तो गर्यो, यो अर्को पार्टीले यस्तो गर्यो भनेर मात्र खालि आरोप प्रत्यारोप लगाउनु भएको छ।
हस् धन्यवाद।
म सुशील थापा, बाँके, पेसाको रूपमा म विद्यार्थी, त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभाग दोस्रो वर्षमा म पढ्छु। मेरो प्रश्न चाहिँ योगेश दाईलाई छ। संवैधानिक सङ्कट अथवा राजनीतिक सङ्कटको कुरा आयो। यो संवैधानिक सङ्कट अर्थात् राजनीतिक सङ्कट आउने एउटा कारण जातीय संहिताको कुराले पनि हो। यो कारणले गर्दा एमालेका केही नेताहरू टुक्रिएर पनि जानुभयो। तपाईँ युवाको राजनीति गर्ने मान्छे, धेरै जिल्लाहरूमा पनि जानुभयो, धेरै ठाउँमा पनि जानुभयो, युवाहरूको भ्यू कस्तो पाउनुभयो? जातीय संहिता चाहन्छन् कि चाहँदैनन्? धन्यवाद।
हस् धन्यवाद। जवाफ योगेशजी म तपाईँबाटै लिउँ, यो पछिल्लो प्रश्नै आयो तपाईँलाई।
हुन्छ, यो मुलुकलाई एकताबद्ध हुन नदिने एउटा तथाकथित म चाहिँ नारा के छ त भन्दा तपाईँ एकल जातीय हैन, यो एकल जातीय भन्ने कुराले मुलुकलाई विभाजन गर्ने, तपाईँको चाहिँ अझै थप द्वन्द्वतिर लाने यो खतरा चाहिँ छ। त्यसो हुनाले यस्तातिर हामी युवाहरू पनि कोही पनि जानु हुँदैन। अरू साथीहरूले जुन प्रश्नहरू उठाउनु भएको छ, हामीहरूप्रति नै पनि प्रश्न उठाउनु भएको छ। हामी चाहिँ एकदम परीक्षामा सफल भएका सुशील कोइराला, झलनाथ प्रचण्डहरू फेल भएका होइनौँ हैन, हामी पनि काहीँ न काहीँ फेल भइरहेका छौँ। तर के छ भने हामी यो परीक्षामा पटक पटक उत्तीर्ण हुनको निम्ति, पटक पटक सामेल भएर उत्तीर्ण हुनको निम्ति हामीसँग अझै केही समय छ, तर हाम्रा अग्रजहरूको निम्ति अब समय छैन।
अब त्यसो भए गगनजी, अहिले चाहिएको नयाँ विचार कि नयाँ मान्छे त त्यसो भए यतिखेरको उकुस मुकुसबाट अगाडि बढ्न?
नयाँ सोचको साथमा नयाँ मान्छे हो। विचारका सन्दर्भमा त नेपाल कता जाने, कुन बाटो हिँड्ने भन्ने कुरा हाम्रो आफ्नो अनुभवले, विश्वको अनुभवले, थुप्रै कुराले हामीलाई सिकाइसकेको छ। अहिले योगेनजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यद्यपि उहाँले गर्नुभएको जसरी क्लासिफाई गर्नुभएको छ म त्योसँग सहमत नहुला, तर लोकतन्त्र र नेपाली लोकतन्त्रका केही विशिष्ट दायित्वहरू नेपालको लोकतन्त्रले बोकेर हिँड्नुपर्छ, त्यो अलि त्यसले परिवर्तनका थुप्रै विषयलाई सम्बोधन गर्दै हिँड्नुपर्छ। यो नै हाम्रो आन्दोलनले, मधेसको आन्दोलनले, थुप्रै आन्दोलनले हामीलाई सिकाइसक्यो, बाटो देखाइसक्यो। अब व्यवस्थापन गर्ने चुनौती मात्रै हो। त्यही सन्दर्भमा जुन अहिले साथीहरूले प्रश्न राख्नुभयो, मलाई के लाग्छ, एउटा कुरा बुझ्न आवश्यक छ। राजनीतिक दल भनेको उमेरले मात्र बन्दैन। राजनीतिक दलसँग विचारधारा जोडिएको छ, यसको परम्परा, इतिहास, यसको सङ्कल्प, सङ्गठन, थुप्रै कुरा जोडिएको हुन्छ। म नेपाली कङ्ग्रेसको सदस्य हुँ भनिसके पछाडि म नेपाली कङ्ग्रेस सदस्य हुने कुरामा मैले यसको विचारमा विश्वास गरेर, मैले यसको इतिहासमा गौरव गरेर म यसको सदस्य भएको हो नि। त्यसैले मैले गर्ने भनेको पार्टीभन्दा माथि उठ्नुहोस् भनेर धेरै साथीहरूले भन्नुहुन्छ। पार्टीभन्दा माथि उठ्ने भएन, पार्टीलाई माथि उठाउने हो। सबै पार्टीभन्दा माथि उठ्ने हो भन्दा कहाँ पुग्ने हो र? आफ्नो पार्टीलाई जहाँ छ त्यो ठाउँबाट माथि उठाउने प्रयास गर्ने हो नि। त्यसैले म तपाईँहरूको कतिपय कुराहरूसँग म असहमति छु, म आफ्नो असहमति दर्ज गर्छु कि यो बेलामा परिणाम के आयो, तिमीहरूले के गर्यौ भनेर भन्ने कुरा यो हामी हाम्रो जेनेरेसनप्रति नै इन्जस्टिस गर्दैछौँ है। यो हामीले जुन कुराको जिम्मेवारी उठाएकै छैनौँ, हामी भनेको हामी सबै एउटै पुस्ताका साथीहरू हौँ, हामीले जुन जिम्मेवारी उठाएकै छैनौँ त्यो जिम्मेवारी उठाउन हामीले पनि सक्दैनौँ भन्ने निष्कर्ष हामी बसेर निकाल्ने हो भने त त्यसो भए त हामीले त हातखुट्टा छोडिदिए भइगयो नि कि यो बेलामा हाम्रो ठाउँबाट यतिखेर हामी संविधान सभाभित्र काम गर्दै गर्दा म गलत हुन सक्थ्यो, तर त्यतिखेर के देखियो, संविधान बनाउन सकियो भने त त्यसपछि नेपाल एउटा राजनीतिक स्थिरताको बाटोमा जान्छ। अनि अघि देवीजीले भनेको जस्तो आर्थिक सामाजिक यति धेरै विषयहरू छन्, हामीसँग त्यसको भिजन पनि छ, प्रोग्राम छ, त्यसमा कम्पिटिसन गरौँला, कतिपय ठाउँमा सहकार्य गरौँला भन्ने थियो नि त्यो सोचाइ। अब त्यो बनेन, त्यो तुइयो होइन, हामीले त्यसलाई रोक्न सकेनौँ। अब के त भन्दा अब कम्तीमा निर्वाचन गर्न सकियो भने फेरि त्यो बाटोमा देश हिँडाउन सकिएला कि भन्ने लागेको हो। तर हिजोको गल्तीबाट के सिकियो भने निर्वाचन गराएर मात्र हुँदो रहेनछ है। मेरो पार्टीको दाबी के छ यतिखेर, संस्थागत निर्णय योगेशजीहरूले समेत समर्थन गरेको हाम्रो पार्टीको उम्मेदवारको नेतृत्वमा सरकार बन्नुपर्छ, एउटा बाटो यो हुनसक्छ, देवीजीहरूले मानिदिनु भयो, सकिहाल्यो, यही गरौँ भन्ने पहिलो प्रस्ताव हो। यदि कथम कदाचित यो गर्न सकिन्न भने निर्वाचनको लागि म त भन्दैछु नि, म आफै पटक पटक मैले दोहोऱ्याइसकेँ कि बरु पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएर पनि निर्वाचन हुन्छ भने त्यो विकल्पको बारेमा पनि सोचौँ है। यो मैले भन्दै गर्दा यतिखेर यो तपाईँको कार्यक्रम सुनिराख्नुभएका मेरो पार्टीका हजारौँ लाखौँ साथीहरूलाई यो पार्टीले यो बेलामा मैले भनिरहेको कुरा त त्यो अप्रिय कुरा होला नि त, त्यो कुराले मलाई मेरै सन्दर्भमा पनि यसले गलत भनिरहेको छ भन्ने लाग्ने कुरा होला। तर मेरो ठाउँबाट म के देखिरहेको छु भने तत्काल हेर्दै गर्दा यो हाम्रा लागि धेरै ठुलो नोक्सानीको विषय देखिन्छ। तर नेपालमा निर्वाचन नहुनु भनेको त त्यो सबैभन्दा पहिला पार्टीका लागि, मुलुकका लागि दुईटै कुराको लागि यति धेरै ठुलो नोक्सानी हो। अन्तरिम संविधान जोगाउन सकिएन भने, राष्ट्रपतिको संस्थाको मर्यादा अहिले जोगाउन सकिएन भने न गणतन्त्र जोगिनेवाला छ न यो परिवर्तन जोगिनेवाला छ। त्यसका लागि निर्वाचन गर्नका लागि छोडौँ बरु, हाम्रो सरकारको दाबी छोडेर भए पनि निर्वाचन गराउँ भन्ने एउटा काङ्ग्रेसको केन्द्रीय सदस्य भएर म यहाँ भनिरहेको छु। यो बेलामा म यहाँ आएर हाम्रै हुनुपर्छ, एक दुई दिन हुनुपर्छ भनिरहेको छैन नि। एउटा कुरा स्मरण गराउँछु, सभामुख, तत्कालीन सभामुख सुभाष नेम्वाङले हात जोडेर बाबुरामजीलाई अनुरोध गर्नुभएको थियो, निर्वाचनै गराउने भए पनि संसद एउटा बाँकी राखौँ, यो संसद बाँकी रह्यो भने निर्वाचन हुनसक्छ भन्दा मलाई अहिले पनि याद छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदार त्यहीँभित्र हुनुहुन्थ्यो। उहाँले भनेको कुरा सरकार फेर्दैन भन्ने कुरा फुलस्केपमा लेखेर दिने हो भने संसद रहन्छ, सरकार फेर्ने कुरा हुन्छ, त्यस कारणले गर्दा यो रहँदैन भनेर भनेको अहिले पनि सम्झन्छु म। त्यो सरकार भोलि आफ्नो फेरिएला भन्ने डरले संसद पनि राखिएन भने त्यो सबै कुरा देखेको, त्यो सबै कुरा नजिकबाट भोगेको, त्यो ठाउँबाट हेरेर हामी अहिले फेरि यस सरकारमा गएर यसले निर्वाचन गराउँछ भन्ने कुराको विश्वास पनि गर्न सकिन्न। त्यसैले यतातिर लाग्दै नलागौँ। निर्वाचन वैशाखमा गर्ने सुनिश्चितताका निम्ति योगेशजीले आफ्नो पार्टीभित्र विकल्पहरूको बारेमा छलफल गरेर राख्नु भएको छ, म मेरो पार्टीभित्र छलफल गरेर राखेको छु। यसको अर्थ हामी हाम्रो पार्टीका निर्णयहरूले बाँधिएका छैनौँ भन्ने होइन। मैले अघि पनि भने हाम्रो पार्टीका निर्णयहरूलाई प्रभावित गर्न खोज्ने हो नि त हामीले सबैभन्दा पहिला हाम्रा व्यक्तिगत धारणालाई पार्टीको निर्णय बनाउन खोज्ने हो, त्यही गर्न खोजिरहेका छौँ अहिले।
महेश देवीजी, अब के गर्ने त? तपाईँहरू पनि सत्ताकै खेलमा करिब करिब नजिक नजिक हुनुहुन्छ।
यो 5 वर्ष यता विशेष गरेर संविधान सभाको चुनाव यता एउटा डरलाग्दो रोग बाहिर एउटा भनिने तर भित्र आशयमा एउटा बोक्ने राजनीतिक दलभित्र यता कता हामीसँग नि कति प्रतिशत छ त्यो भनेको समग्र राजनीतिक सङ्क्रमणकाललाई चाहिँ स्थायी राजनीतितिर लैजाने, संविधान दिने देशलाई भन्नुभन्दा पनि सरकारको नेतृत्व कसले लिने भन्ने खेल केन्द्रमा रहेको कुरो सत्य हो। यतिसम्म कि अहिलेको बहस पनि त्यसैमा केन्द्रित छ। जेठ 14 गते रातको 11:55 बजे चाहिँ बाबुराम भट्टराईले राजीनामा दिएको भए यो देश के हुन्थ्यो त? ल गगनजीले भन्न सक्नुहुन्छ, अर्को प्रधानमन्त्री आउँथ्यो, हुने त त्यति हो।
अर्को प्रधानमन्त्री आउँथ्यो होला नि त,
अनि अर्को कुरो के भन्नुभयो उहाँले, संसद बाँकी राखौँ, म त कदापि म पनि बरु त्यहीँ सेरिन तयार थिएँ, त्यसो गर्न तयार थिइनँ।
किन?
सभामुखले मानेको भएन। किन भन्दाखेरि त्यो भनेको त फेरि उही संसदीय अभ्यासको निरन्तर एउटा सरकार चल्थ्यो, तर देशले संविधान पाउँदैन थियो, राजनीतिक सङ्क्रमणकाल अन्त्य हुँदैन थियो, द्वन्द्व अन्त्य हुँदैन थियो। हामीले चाहेको त त्यस्तो होइन नि, नयाँ संविधान चाहेको हो नि, नयाँ संविधान त संसदले दिन त सक्दैन थियो।
झुटका बारेमा बोल्न छोड्नुपर्छ भन्ने होइन। एउटा सानो उदाहरण दिन्छु। बाबुरामजीले अस्ति भन्नुभयो मैले राजीनामा दिएको थिएँ, राष्ट्रपतिले स्वीकार्नु भएन भनेर। दुईवटा मध्ये एउटा झुट त हो कि राष्ट्रपति हामीलाई ढाँट्दै हुनुहुन्छ कि बाबुरामजी ढाँट्दै हुनुहुन्छ। मलाई सम्पूर्ण विश्वास राष्ट्रपतिले ढाँट्नु भएको छैन भन्नेमा छ, होइन? तर राष्ट्रपतिले ढाँट्नु भएको छ कि छैन जान्ने अधिकार तपाईँहरूलाई पनि छ कि राष्ट्रपतिले ढाँट्नु पऱ्यो कि प्रधानमन्त्रीले ढाँट्नु पऱ्यो। प्रधानमन्त्री भन्ने मैले राजीनामा पत्र बुझाएँ र राष्ट्रपतिले लिनु भएन। राष्ट्रपतिको प्रेस सल्लाहकारले भन्नुभयो बुझाएको भए सर्लक्कै लिन्थ्यो, कहिले बुझाउनु होला भनेर बसेका छौँ, बुझाउनै भएन। अनि यो झुट प्रधानमन्त्रीले बोल्नुभएको त्यो झुटलाई
पार्टीको एउटा निकायमा नि ल्याउनु भएको थियो है उहाँले, अहिले पाउनुहुन्न, तपाईँको व्यक्तिगत कुरो होइन भनेर फिर्ता लग्यो।
म पार्टीको मैले मैले देवीजी मैले पार्टीको निकायको छोडिदिनुहोस्, मैले राष्ट्रपतिजीलाई बुझाएको भन्ने कुरा हाम्रो प्रधानमन्त्रीले भन्नुभयो। अब यसले सहमतिको कुरा गर्दै गर्दा, युवाको बिचमा कुरा गर्दै गर्दा मैले प्रधानमन्त्रीका झुटको बारेमा प्रश्न नउठाउने भन्ने कुरा होइन। म त्यो संविधान सभाको सदस्य भएको गर्दा संविधान सभाको असफलताको जिम्मेवारी मैले पनि बोक्नुपर्छ। तर संविधान सभाको यो सन्दर्भमा म पटक्कै पनि देवीजीको कुरासँग सहमत छैन, हुन्न कि बाबुरामजीले चाहनुभएको भए, प्रधानमन्त्रीको लोभ नगर्नुभएको भए त्यो दिन एउटा विषय बाँकी राखेर संविधान जारी गर्न सकिन्थ्यो। उहाँ जुन कुराको लागि सेरिन तयार छ भन्नुभयो नि, अहिले बाबुरामजी र प्रचण्डजीले त्यही संसद मात्र भयो भने पुनर्स्थापना गरौँ भन्ने प्रस्ताव लिएर आउँदै गर्दाखेरि त्यो सायद उहाँले आफ्नो दलभित्र छलफल गर्नु पर्ला। उहाँ सेरिन तयार हुनुहुन्छ, उहाँले गरिदिनु भनिसक्नुभयो हामीले। अब गरिदिँदाखेरि डर पो हुने भयो हामीलाई यहाँ त, यो त अप्ठ्यारो भयो नि। होला।
भनेपछि अन्तिममा योगेशजी, कुनै हस्तक्षेपकारी भूमिका युवाहरूबाट खोज्ने हो भने केही गर्न सकिन्छ त?
म दुईवटा कुरा भन्छु। एउटा चाहिँ आम जनतालाई ढाँट्नु भएन। बाबुरामजीले राष्ट्रपतिलाई राजीनामा पनि बुझाउनु भयो। त्यो बाबुरामजीको राजीनामा थियो कि कसको राजीनामा थियो त्यो केही उल्लेख थिएन, किनभने उहाँको तल हस्ताक्षर थिएन। राजीनामा मैले बुझाएको थिएँ।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
अरे बाबा, आजको दुनियाँमा तपाईँको मिडियाले भनिरहेको छ नि यो कुरा, होइन? तर यस्ता जाली कुरा गर्नुको किन अर्थ छैन। एउटा नमिल्ने एउटा कारण के छ त भन्दा पार्टीको शीर्ष नेतृत्व बैठकमा बस्छ, सबै पार्टीको सबै प्रधानमन्त्रीका दावेदार हुन्, एक्लै अर्कोलाई म चाहिँ प्रधानमन्त्री स्वीकार्दैन। ल हेर्नुहोस्, समस्या यहाँनिर छ। त्यसले गर्दा हाम्रो देशमा एउटा यस्तो एउटा बौद्धिक क्लास हुनुपर्थ्यो कि जुन बौद्धिक क्लासले यो राजनीतिक दलको नेताहरूलाई तिम्रो यो गल्ती छ, तिम्रो यो ठिक छ, यो ठाउँमा उभ्भ भनेर चाहिँ त्यो एउटा युनिभर्सिटीबाट, त्यो एउटा बौद्धिक स्कुलबाट त्यो आउनु पर्थ्यो। अर्को समस्या के छ भने हाम्रो देशमा तपाईँको चाहिँ राजनीतिक दलका मानिसहरू, पार्टीहरू त्यो स्पेनमा साँडे जुदाए जस्तो भयो क्या। स्पेनमा साँडे जुदाएको हामी टेलिभिजनमा देख्छौँ, कतै हामी स्पेनका साँडे जुदाइमा परेका छौँ कि हाम्रो देशको राजनीतिक नेतृत्व?
भनेपछि अहिलेको राजनीति जोक्स जस्तो लाग्छ तपाईँलाई?
जोक्स त किन हो र, राजनीति त म चाहिँ नि जोक्स बनाउन थाल्यो भने त मुलुक त फेल हुन्छ नि, हामी सबै फेल हुन्छौँ, को बाँच्न सक्छ र त्यस्तो बेलामा? त्यसैले मेरो भनाइ के हो भने स्पेनका साँडे जस्तो अरूको आनन्दका निम्ति हामी नजुधौँ।
हस्, म यहीँनिर टुङ्ग्याउँछु आजको साझा सवालको छलफल। आज हामीले यो राजनीतिक उकुस मुकुस छटपटाटबाट निकास निकाल्न तन्नेरी नेताहरूसँग केही छन् कि उहाँहरूको नयाँ विचार दृष्टिकोण, त्यो विषयमा छलफल गऱ्यौँ। उहाँहरूको निर्णय र उहाँहरूको प्रभावले देशको राजनीति र निर्णय गर्ने प्रक्रियामा कुनै परिवर्तन आउला कि, त्यसमा छलफल गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत सन्देश पठाउन साझा सवालको संक्षिप्त रूप SS type गरी सन्देश लेखेर 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। भने bbcsajhasawal.com यो कार्यक्रम सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा एमालेका नेता योगेश भट्टराई, नेपाली काङ्ग्रेसका नेता गगन थापा र नेकपा माओवादीका नेता देवी खड्का लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।